Hello everyone, welcome to my new vlog. आज हामी एक्सप्लोर गर्न जाँदैछौँ आइची केनको फेमस ठाउँ, खोलाहरूले चिनिने, चिसोमा हिउँ पर्ने, गर्मीमा खोलाहरूमा पौडी खेल्नलाई मजा आउने ठाउँ गिफुको। एउटा इन्ट्रेस्टिङ कुरा यहाँ यो रेलवे स्टेसन हो होइन, सबवे हो। यहाँ चाहिँ हेर्नु कतै पनि फोहोर यताउति होइन, हजारौँ मान्छेको आवाजात भयो नि फोहोरहरू हुँदैन कि यहाँ। किन हुँदैन कि यहाँ डस्टबिन राख्दैन, डिसिप्लिन। डस्टबिन राख्यो भने फुत्त फाल्ने बानी बस्छ मान्छेको, बाहिर खस्छ, जताततै हुन्छ। डस्टबिन नराखी फोहोर फाल्न पाइएन। आफ्नो फोहोर चाहिँ आफै राख्ने, आफै व्यवस्थापन गर्ने। कहीँ यसरी फालिदियो भने चारैतिर क्यामेरा हुन्छ, क्यामेरामा क्याच भयो भने अनि त्यसलाई तुरुन्तै कारबाही हुन्छ। यहाँबाट हामी चोसिन जाने ट्रेन लिने होइन।
अब मैले उस गरेँ।
हामी नागोयादेखि स्टार्ट गरे क्योतो एक्सप्रेस हाइवे लिएर अन the way to गिफुतिर लागियो।
नेपालमा नि बाटो चाहिँ यस्तो बाटोको मात्र सुविधा भने कति आनन्द हुन्छ जस्तो लाग्छ।
हुन्छ, हाम्रा ओली देउवाहरू भयो भने त 8-10 वर्षमा बनाइहाल्छ।
होइन, बाटो चाहिँ बनाउँछ नेपालमा।
लगभग 1 घन्टाको यात्रापछि हामी हाम्रो डेस्टिनेसन पुगेका छौँ।
कुन झोलामा हो?
गिफुमा हामी एक्साइटमेन्ट सबैजना इन्जोय गर्दैछौँ। यस्तो खोला आएर सबै पौडिने गर्मीमा। ओ उहाँ भाइहरू, भाइ हुनुहुन्छ। रमाइलो छ लास्टै। टक्कै यहाँ टेन्ट टाँगेर चेप्पा पारेर यहीँ बार्बिक्यू गर्ने, खाने, बस्ने। स्वास्थ्य सबैजना जापानिजहरू पनि यहीँ हुन्छन्, विदेशीहरू पनि छन् यहाँ। ब्याङ्ग लाएर रमाइलो ठाउँ। सबै मिएकेदेखिबाट लिएर आइची नागोयातिरका मान्छेको लागि गर्मीमा रमाइलो गर्ने ठाउँ, पौडी खेल्ने। एकजना जापानिज भाइ आफ्नो साहसिकताको परिचय दिनलाई माथि पुलबाट हाम फाल्न उक्लेका छन्। हो, माथिबाट फुकाल्न लाउँदैछ एउटा। Come on! Oh my God! उति माथिबाट फुकालिदियो हाम्रो जापानिज भाइले। ल, अर्को एकजना भाइ चढ्यो फेरि।
हात त मार्नै पर्छ। कति मिटर होला हाइट?
मलाई जाडो लागिरहेको छ।
जाडो लागिरहेको, यस्तो गर्मीमा आएर यहाँ खोल्न एक घन्टा पौडिँदाखेरि जाडो लागिरहेको। नानी सन्चो भयो तिमीलाई? ए हो, ओहो।
फोटो खिच्नु अरे।
कविता ओ यहाँबाट कहाँबाट फोटो खिच्ने हो?
जुम गरेर खिचिदिनु।
कहाँ जुम गरेर नि, हाम्रो त्यस्तो क्वालिटी कहाँ आउँदैन। बुढाबुढीसँगै फुकाल्न खोजेको क्या। पारी बसेर भिडियो बनाउन भनेर नि। यहाँबाट हाम्रो यो स्यामसङ ओप्पो मोबाइल हो, हुँदैन, 15 16 प्रो म्याक्स चाहिन्छ।
भएन ल।
ल फेरि यता काटी काटी बना, काटी काटी हाल्ने।
मान्छे
ल अब यता हिँडेको भिडियो बनाउने।
पेट दुख्छ नि अहिले, पेट दुखिरह छैन, ज्वरो आइरह नि छोरी।
ओइ
तिमी खेल्ने भए एकछिन खेल, लाइफ ज्याकेट लाएर खेल्छौ।
जता गयो नि हुन्छ हामी त। ल
त्यसरी त घुम्या घुमै हुन्छ।
यसरी हेर्दा त यहाँ पुरै देखियो त, गहिरो छैन जस्तो त, त्यहीँ गाह्रो क्या, त्यहीँ गहिरो थियो।
म त कस्तो भागेँ यसरी त।
दाइ त ऊ ल्याउनु न, यो ट्युब दिनु त छोरीको।
पख न अङ्कल ढुङ्गा लाउनु।
के भन्ने अहिले दिन्छु के ल हो ल।
ए ल लाउनु रे।
ए आरिगातो।
कस्तो ज्ञानी भएर खेल्थेँ आज।
कसरी खेल्ने भन्नु थियो तपाईँहरूले? डुबाउनु होइन?
यो ट्याक्क यहाँ यसरी राख्ने, यो उतार्छ के यसरी।
पौडी खेलेर थाकियो, अब जाऊँ यसो अब खानपिन नि गर्ने होला नि। ल तिम्रो यो
चिकनै हो नि? त्यही सोध्नु पोर्क कस्तो भनेर होइन, पोर्क त कहाँ हामीले
अहिले भावनाले बनाएको गोलमेडा अचार खाने हो यो।
पोक त हामी यार अल्न अधिकारी कहाँ पोक, बल्ल तल्ल चिकन खाइन्छ, मटनसम्म पुगियो, पोकसम्म पुगियो होइन कहाँ
छैन।
बराह पुर्णिमा जातले नि अनि गाडा
साँच्ची होइन नि, होइन कस्तो पोर्कको जस्तो देखेको मासु।
होइन होइन, दिपक दाइ
पोक खानु न तपाईँले, पोक त तपाईँले खानु न, म त छुँदै नि छुन्न।
मैले खान पाएन,
मैले त्यस्तै
तर यो पोहोर त उसको हो क्या, छाला नभएको पोहोर खासै मिठो हुने।
प्राउन खै त नि के भनेको फेरि
प्राउनमा प्लास्टिकको प्राउन
खान दिनु पोर्क साँच्ची यो पोर्कै हो
होइन कि पाउन।
इचीको गाडी गएर क्या
ठन्डा ठन्डा।
ल ल घोप्ट्याउनु पर्यो सिधै।
त्यहाँ गएर घोप्टाइदिन्छु म।
ल ल ल ल ल अलिक गहिरोतिर लगेर घोप्टाउने होला के रे।
म आउँछु है दाइ, रोकिनु। ए चस्मा आएर डामाडोल हुन्छ, तपाईँले यसो सुन्नु न।
तागतले पुगेन। आया।
मलाई गुल्ट्याउनु त आएन अरे हुन्छ।
ल है, तिनजनाले दुईजनाले। आयो पानी हो। कस्तो रमाइलो छ। हप्ता दिनको काम गर्ने अनि मजाले आएर रिफ्रेसमेन्ट हुने भयो। थाक्यो अब त। सबै खोलाको छेउमा आएर आफै बार्बिक्यू गर्ने, खाने, इन्जोय गर्ने। अनि जाने बेला सबले सरसफाइ गरेर चट्ट गोमी ब्यागमा प्लास्टिकमा सबै फोहोर हाल्ने र लिएर जाने। आउने बेला जस्तो सफा थियो, जाने बेला पनि चट्ट खोला त्यस्तै सफा रहन्छ।
ओ, यो त यार भन्ने।
ल पेडल त फाल्दिनँ।
जानु रातो राम्रो हुन्छ, लिएर आउनु, लाएर आउँदैन।
हजुरहरूलाई बार्बिक्यू गर्न या पौडी खेल्न छ भने यो गिफुको सेकी भन्ने ठाउँ हो। इन्ट्री पोइन्ट यहाँबाट, यहाँ माथि पार्किङको व्यवस्थापन छ, त्यता गएपछि खोला आउँछ। पार्किङको चाहिँ 5 बजेसम्म हो, टोटल 2000 रुपियाँ यहाँ चाहिँ।